के गरेकी केटी?
देख्नु तपाईँ आँखा छैन?
के?
आँखा छैन नि तपाईँको?
के गरेकी त भन्न, त्यो त भन्न सक्दिनस् त।
यहाँ डाल काटेको छुलेको देखिराख्नु तपाईँले के गरेकी भन्दै आउनुपर्छ।
ए त्यस्तो कुरो। अनि डालिम काटेकी राम्रो मुखले पनि त भन्न सकिन्थ्यो होला नि त।
देख्नु न तपाईँको आँखा छैनन्?
त्यसरी आँखा छैन देख्नुहुन्न, डालिम छिल्दैछु भन्न सक्दिनस्?
देखि देखि के सोध्नु पर्यो त?
त्यही त।
देखि देखि के गरेकी किन सोध्नु पर्यो?
अगाडिका बुढाबुढीले भन्न त भन्थे, ल परेर बिहे नगर्नु, यसरी मुख जवाब लाग्छ लगे लगे सबै कुरामा भन्थे, हो रहेछ कुरो। अहिले मैले थाहा पाउँदैछु।
के
ल परेर बिहे नगर्नु भनेर भन्थे कि मुख जवाब आइहाल्छ अरे। अब बाबुआमाले हेरिदिएका थियो भने अहिले तैँले यसरी भन्ने थिइनस्।
हेरेर बाबाले हेरेकैसँग गर्नु थियो नि।
त्यही त।
किन गर्नु?
बोल्न पनि जान्दिनँ। अनि बोल्न चाहिँ राम्रो चालले जान्ने गर न मान्छेसँग।
तपाईँ जान्नुहुन्छ बोल्न?
त्यसरी भन्नुपर्छ त, डालिम काट्दैछु भन्नु नसक्ने, आँखा छैनन् भन्नुपर्छ।
आँखा छैन नि त भन्नु त पर्छ त। अनि अब बेला बेला त तपाईँसँग पनि खुत्तेर नबोले कोसँग बोल्नु हो?
त्यही त।
बोल्नु त पर्छ त, त्यसरी नै बोल्नु।
गर्मी पनि कति छ हो, राम राम राम। आज त
ए नभन्नु न गर्मी त।
त्यो के अरे बादल वर्षा बिजुली भन्ने त्यो रिल्स बनाउँछ नि, तिनीहरूलाई चाहिँ डन्ठै डन्ठाले हान्नुपर्ने अहिले। ए यो बादल वर्षा बिजुली भनेर भनेको गाना रिल्स त बनाउँछस्, म एउटा गाना साकेस गराइदिन्छु, बनाउँछस्?
के गाना?
हँ? घाम चर्कियो चरक्कै डढेनु तातो भन्ने एउटा गाना छ, त्यसमा बना त रिल। अब चाहिँ त्यो बादल वर्षा बिजुली साबुनको पानी भन्ने ती दिन गयो अब।
अनि घाम
राम राम राम।
के घाम धेरै लागे?
गर्मी आज कति 40 डिग्री पार भइसक्यो, थाहा छ?